दर्शकबिन, यति बेला सिरहा नगरपालिकामा हामी आएका छौँ। नगर प्रमुखले कर्मचारी माथि हातपात गरेको घटना यत्र तत्र सर्वत्र यति बेला भाइरल छ, चर्चाको विषयमा रहेको छ। कर्मचारीहरू पीडित कर्मचारीको न्यायको पक्षमा उभिएका छन्। आखिर यस्तो बाध्यता, यो परिस्थिति किन सिर्जना भयो? यो सिरहा नगरपालिकामा कर्मचारी किन कुटिए, के कारण होला र उहाँहरूको आवाज के हो, माग के हो, उहाँहरूले के खोजिरहनु भएको?
पालिकाका कर्मचारी रामशरण यादव कार्यालय सहयोगी 9 बजे यहाँ हाजिर हुन माथि गयो।
हजुर,
उसले धक्का दिएपछि लड्यो, पछाडि मेयरले आफै आएर लात हात लात मुक्का जेले पायो त्यसले कुटेको, आफ्नै कार्यकक्ष मेयरबाट कुट्यो।
आफ्नै कार्यकक्षमा मेयरबाटै कुटिए।
अहिले उसको जुन प्रहरी यसले सिरहामा उपचार भयो, सिरहामा उपचार भएपछि यहाँ ठिक भएन। त्यस पछाडि उसलाई विराटनगर निरोमा लग्यो। निरोमा लगेपछि उसको जब एक्सरेहरू भयो त्यस पछाडि चारवटा क्रङ्क यो साइडको हात लातले मारे कुटेपछि यो चारवटा क्रङ्क अहिले ऊ भएछ, करेक्ट भएको छ।
गर्नुहोस्, यो सिरहा नगरपालिकामा जब कर्मचारीहरूको यस्तो अवस्था छ भने तपाईँहरू आकलन गर्नुहोस् यहाँका सर्वसाधारण जनताको के अवस्था होला। ढुङ्गा खोज्दा देउता भेटिन सकिला, तर यो घटनाको विषयमा नवीन यादव उहाँ भेट्न सकिनुहुन्न। तपाईँहरू सोधफोर ढङ्गले न्यायको पक्षमा उभिन आउनुभएको हो कि त्यतिकै लहै लहैमा आउनुभएको हो? सबै कर्मचारी तपाईँहरूको एउटै आवाज हो?
सबै
हिसाब हुनुहुन्छ आफ्नो दबङ्ग स्टाइलमा होइन, गुन्डा शैलीको रूपमा कर्मचारीलाई चाहिँ बिहेभ गर्दो रहेछ।
अब सही हो सर, सबैलाई अब उहाँहरू अब कर्मचारीले वास्ता गर्नुहुन्न। अनि त्यति अब कर्मचारी हो के कसरी कदर गर्नुपर्छ कर्मचारीलाई, त्योहरू केही वास्ता गर्नुहुन्न।
अब तपाईँ स्वयं यो नगरपालिकाको प्रशासकीय प्रमुख रहेको चाहिँ यो कार्यालयमा यसरी कर्मचारी कुटिँदा कस्तो बोध हुन्छ सर?
यो त सर मैले भन्नुपर्दा धेरै अमान्य घटना हो।
दर्शकबिन, यति बेला सिरहा नगरपालिकामा हामी आएका छौँ। यहाँलाई जानकारी गराउँ, यति बेला सिरहा नगर प्रमुखले कर्मचारी माथि हातपात गरेको घटना यत्र तत्र सर्वत्र यति बेला भाइरल छ, चर्चाको विषयमा रहेको छ। आखिर मेयर साहेबले कर्मचारीमाथि किन हातपात गर्नुभयो? यो के हो? शक्तिको आडमा देखाउनु भएको उहाँले यो दम्ब हो, घमण्ड हो? पीडित कर्मचारीको न्यायको पक्षमा यति बेला सिरहा नगरपालिकाका कर्मचारीहरू पेन डाउन गरेर यति बेला न्यायको पक्षमा उभिएका छन्। हिजो मात्र 3 सूत्रीय मागसहित उहाँहरूले विज्ञप्ति नै जारी गर्नुभएको थियो, तर त्यो उक्त विज्ञप्ति सिरहा नगरपालिकाको नगर प्रमुख नवीन यादवजीको मानस पटलमा नपसिसकेको अवस्था छ। र आज उहाँहरूको कार्यक्रम के के रहेको छ, उहाँहरूको आवाज के हो, कर्मचारीहरूको माग के हो, हामी कर्मचारीहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। कर्मचारीहरू पीडित कर्मचारीको न्यायको पक्षमा उभिएका छन्। आखिर यस्तो बाध्यता, यो परिस्थिति किन सिर्जना भयो? यो सिरहा नगरपालिकामा कर्मचारी किन कुटिए, के कारण होला र उहाँहरूको आवाज के हो, माग के हो, उहाँहरूले के खोजिरहनु भएको हो? आखिर कर्मचारीहरू आज पेन डाउन गर्न किन बाध्य भए? हजुरको शुभ नाम?
मेरो नाम बलिराम यादव, म सिरहा नगरपालिकाको शाखा अधिकृत।
हजुर, यो पेन डाउन गरेर यति बेला तपाईँहरू बृहत सङ्ख्यामा कर्मचारीहरू उपस्थित हुनुभएको छ।
होइन, यस्तो छ कि नेपाल सरकारको चैत्र 22 गतेको निर्णय अनुसार चैत 23 गतेदेखि सरकारी कार्यालय, विद्यालयहरू, सङ्घ संस्थाहरू बिहान 9 बजेदेखि 5 बजे सञ्चालन गर्ने जुन निर्णय भयो, त्यही अनुसार हाम्रा यही नगरपालिकाका कर्मचारी रामशरण यादव कार्यालय सहयोगी 9 बजे यहाँ हाजिर हुन माथि गयो।
हजुर हजुर हजुर
माथि जाँदाखेरि मेयरले पहिला अलिकति पहिला नै आएको थियो, अनि हाजिरी रजिस्टर आफ्नो रुममा लिएर गयो मेयरले।
कसले राख्नु भएको थियो? हजुर
अनि त्यसको रुममा जाँदाखेरि उसले सोध्यो तँलाई के तिमी कुन कर्मचारी हो, करारको हो कि अस्थायी के हो? कहलकै म थायी कर्मचारी हो, म आज 24-25 वर्षदेखि थायी भएर काम गर्दैछु र यो पहिला म जनस्वास्थ्यमा थिएँ, अहिले म सिरहा नगरपालिकामा समायोजन भएर आएको छु 8 वर्षदेखि, 7-8 वर्षदेखि, अनि यहीँ काम गरिरहेको छु।
हजुर
अनि हाजिर गर्नु पर्दैन, गर्न दिँदैन अनि मेयरले भन्यो।
कसले भन्नुभयो? हजुर,
अनि भनेपछि त्यस पछाडि के गर्यो, एकजना अरू केटा थियो त्यहाँ मेयर साहबको गेटमा बस्ने, उसलाई भन्यो यसलाई समात समात अलि। अनि मेयर साहबले त्यो रोहित मेस्तर भन्ने एउटा गेटकी त्यहाँ बसिरहेको थियो, उसले उसलाई समात्यो।
मेयर साहबले। को थियो नि? हजुर
समातेपछि ए हमरा केला समाते छी तू, हम कथी के लिए कहि कऽ हम हाजिर नहि करबै बोलू, हम एउटा कर्मचारी से नहि करबै कहि कऽ नहि।
उसले धक्का दिएपछि लड्यो, पछाडि मेयरले आफै आएर लात हात लात मुक्का जेले पायो त्यसले कुटेको, आफ्नै कार्यकक्ष मेयरबाट कुट्यो।
आफ्नै कार्यकक्षमा मेयरबाटै कुटिए।
अहिले उसको जुन प्रहरी यसले सिरहामा उपचार भयो, सिरहामा उपचार भएपछि यहाँ ठिक भएन। त्यस पछाडि उसलाई विराटनगर निरोमा लग्यो। निरोमा लगेपछि उसको जब एक्सरेहरू भयो त्यस पछाडि चारवटा करङ्क यो साइडको हात लातले मारे कुटेपछि यो चारवटा करङ्क अहिले ऊ भएछ, करेक्ट भएको छ। त्यसै सन्दर्भमा हामीहरूको जबसम्म
हिजो मात्रै तपाईँहरूले 3 सूत्रीय माग सहित चाहिँ विज्ञप्ति जारी गर्नुभएको थियो।
हजुर
यो विज्ञप्तिको सम्बन्धमा के छ?
विज्ञप्ति त्यही कुरा हो, हामीहरूको कर्मचारी जुन कर्मचारीलाई कुटपिट गरेको त्यसलाई क्षतिपूर्ति हुनु पर्यो, त्यसको उपचार व्यवस्था गर्नु पर्यो। जुन एउटा जनप्रतिनिधि, एउटा मर्यादित जनप्रतिनिधि मेयर जस्तो पद गरिमामय पदमा बसेको मेयरले एक त उसलाई हाजिर आफ्नो कोठामा राख्न नहुने, त्यसको हाजिर राख्ने काम त प्रमुख प्रशासकीय अधिकृत या प्रशासन शाखा प्रमुख हो।
प्रशासनको हो यो।
यदि त्यो कर्मचारीले कुनै गल्ती गरिदियो, केही भनिदियो, त्यो त किनकि त्यतिखेर हामीहरू त थिएन भित्रमा, दुई तिनजना मात्रै थियो। भनिदिएपछिलाई प्रमुख प्रशासकीय अधिकृतलाई भन्थ्यो यो कर्मचारी बदमास छ या काम गर्न लायक छैन, के छैन, जे नियम कानुनले, जे नियामती सेवा ऐन या स्थानीय सरकार सञ्चालन ऐन।
मेयरलाई कारवाहीको विषय राख्नु भएको छ कि छैन?
हजुर
मेयर साहबलाई कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको यो 3 सूत्रीय मागमा माग छ?
छ मेयरलाई पनि हामीहरूलाई अब कारबाही यस्तो छ कि अब उसको पहिला त उपचारको व्यवस्था हुनु पर्यो।
कस्तो खाले कारवाही चाहनुहुन्छ तपाईँहरू?
उपचार भएपछि जुन दोषी एउटा छानबिन गरेर दोषी ठहर्ने मेयर साहबलाई कारबाही हुनु।
अब तपाईँले आफै भन्दै हुनुहुन्छ कुटेर करङ भाँचिसक्यो, यसमा के छानबिन गर्ने त अब?
अब छानबिन अब जिल्ला प्रशासनमा हामीहरूले उजुरी दिएको छौँ। त्यस पछाडि हामीले जिल्ला प्रहरीमा पनि जाहेरी दिएको। जाहेरी दिएपछि अब एसपी साहबले भन्छ कि उसलाई कुटेकै छैन भनेर।
करङ कसरी भाँच्यो सोध्नु भएन।
अब कसरी भाँच्यो त्यो, अब त्यो कुरा अब सोध्नुपर्छ एसपी साहबलाई। हिजो नै हाम्रो एकजना स्टाफ थियो को त्यहाँ जिल्ला प्रशासनमा गयो, उसले भन्यो केही गरेकै छैन मेयर साहबले, आफै त्यो ऊ भयो भनेर शासनमा।
दर्शकबिन अब विचार गर्नुहोस्, यो सिरहा नगरपालिकामा जब कर्मचारीहरूको यस्तो अवस्था छ भने तपाईँहरू आकलन गर्नुहोस् यहाँका सर्वसाधारण जनताको के अवस्था होला।
योभन्दा पहिला।
यो घटनामा हामीले सिरहा नगर प्रमुख नवीन यादवलाई बारम्बार सम्पर्क गर्ने प्रयास गऱ्यौँ। एउटा भनाइ छ, ढुङ्गा खोज्दा देउटा भेटिन सकिला, तर यो घटनाको विषयमा नवीन यादव उहाँ भेट्न सकिनुहुन्न। उहाँ कहाँ हुनुहुन्छ यति बेला हामी आउँदा पनि सोध्यौँ, उहाँको बारेमा बुझ्यौँ, तर उहाँ हुनुहुन्न, सम्पर्कमा हुनुहुन्न। फोन गर्दा पनि उहाँको फोन सम्पर्क उपलब्ध छैन। यो अवस्था छ यो सिरहा नगरपालिकाको। तपाईँहरू सोधफोज ढङ्गले न्यायको पक्षमा उभिन आउनुभएको हो कि त्यतिकै लहै लहैमा आउनुभएको हो? हो सबै कर्मचारी तपाईँहरूको एउटै आवाज हो।
यसमा चाहिँ अब के भन्नु, अब हेर्दै हुनुभयो तपाईँ पनि, अब कर्मचारीको यस्तो अवस्था छ होइन। अब यस विषयमा गर्दाखेरि जस्तै हाकिम साहबले भन्नुभयो कि पटक पटक यहाँका जनप्रतिनिधिज्यूहरू जस्तै मेयर साहब हुनुहुन्छ, आफ्नो दबङ्ग स्टाइलमा होइन, गुन्डा शैलीको रूपमा कर्मचारीलाई चाहिँ बिहेभ गर्दो रहेछ। त्यस कारणले गर्दा हामी चाहन्छौँ कि मलाई पनि केही अब यस्तै कुरोकानी हुँदाखेरि हाम्रो जुन अघि अस्ति जुन बिहेभ भएको थियो त्यो बिहेभको काण्डमा 81 मलाई चाहिँ भित्र थुनिदियो मेयर साहबले।
कसले थुनिदिनु भयो?
ए के गरेको, दादागिरी गर्छौ भनेर मलाई भन्छ।
भनेपछि मेयर साहबबाट तपाईँ सबै पीडित हुनुभयो।
सबै टोटल जति कर्मचारी छ हाम्रो सचिव
अब मलाई यो भन्नु त, यहाँ नागरिक जनता पनि कहिले कुटिएका छन् कि छैनन् यो नगरपालिकामा?
नागरिक पनि कुटिएका छ, नागरिक पनि अलिकति शोषितमा छ। तर के गर्छ अब, राजा त उहाँ नै हुनुहुन्छ नि यहाँको।
म्याडम हजुरको शुभ नाम?
निलामी कुमारी यादव।
अब कहिलेसम्म पेन डाउन रहन्छ?
अब हामीहरूको जबसम्म कुनै मेयर साहब कुनै उ गरिदिनुहुन्न हमको, तबसम्म हामीहरू पेन्डङमै हुन्छौँ।
पेन डाउन गरेर यो सही सत्य कुरा हो।
यो सत्य कुरा हो।
यसअघि पनि उहाँले अब जस्तो कतिपय कुराहरू खुलिरहेका छन्, विगतमा पनि पहिला चाहिँ अब कतिपय कर्मचारीहरूलाई धम्काउने थर्काउने यस्ता चाहिँ गतिविधि मेयर साहबबाट हुँदै आयो। के हो यो म्याडम, सही हो?
अब सही हो सर, सबैलाई अब उहाँहरू अब कर्मचारीले वास्ता गर्नुहुन्न, अनि त्यति अब कर्मचारी हो के कसरी कदर गर्नुपर्छ कर्मचारीलाई, त्योहरू केही वास्ता गर्नुहुन्न। त्यही हो।
भने तपाईँहरूको माग पुरा नहुन्जेलसम्म पेन डाउन।
माग पुरा हुन्जेलसम्म हामीहरू पेन्डङ नै राख्छौँ।
घटनाबारे हामी सिरहा नगरपालिकाका प्रशासकीय प्रमुखलाई जोड्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सत्यपथ खबरमा।
धन्यवाद।
सर, यो घटनाक्रम के हो, किन यति विवादित, किन कर्मचारीहरू आन्दोलित भए?
यो तपाईँको भन्नुपर्दाखेरि अस्ति सङ्घीय सरकारको निर्णयअनुसार 9 बजेदेखि अब हाजिरी गर्नुपर्ने, त्यही सिलसिलामा हाम्रो एकजना कार्यालय सहयोगी यहाँ हाजिरी गर्न जानुभएको थियो, 9 बजे नै जानुभएको थियो।
हजुर,
त्यो दिन हाजिरी रजिस्टर नगर प्रमुखज्यूसँग थियो। अब त्यहाँ के कस्तो घटना घट्यो थाहा भएन, तर बाहिर कस्तो कुरो सार्वजनिक भयो भने हाम्रो कर्मचारीमाथि हातपात कुटपिट भएको कुरा चाहिँ सार्वजनिक भयो। अब सार्वजनिक भएपछि कर्मचारीहरू आन्दोलित भएका छन्।
तपाईँ हुनुहुन्न थियो त्यो दिन?
म चाहिँ यहीँ थिएँ सिरहातिर, त त्यति बेला म अफिसमा थिइनँ, यहीँ सिरहैमै थिएँ, बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो। के हो यो सत्य हो? कुटपिट भएको हो कर्मचारीमाथि? हाड के अरे यो करङ पनि भाँचियो, हड्डी भाँचिएर अहिले न्युरोमा हुनुहुन्छ भन्ने कुरा पनि उठिरहेछ अहिले।
यो विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा चाहिँ जाहेरी मुद्दा दर्ता भएको गर्न चाहिँ कर्मचारीहरू जानुभएको थियो। अब उहाँहरूले छानबिन गर्दै हुनुहुन्छ।
हजुर।
अब छानबिनको निष्कर्ष निस्केपछि थाहा हुन्छ के भएको भनेर।
अब तपाईँ स्वयं यो नगरपालिकाको प्रशासकीय प्रमुख रहेको चाहिँ यो कार्यालयमा यसरी कर्मचारी कुटिँदा कस्तो बोध हुन्छ सर?
यो त सर मैले भन्नुपर्दा धेरै अमान्य घटना हो, अमानवीय घटना हो।
हजुर।
यस्तो घटना नहुनुपर्ने, एउटा कर्मचारीप्रति हेर्ने दृष्टिकोण नै राम्रो भएन। कर्मचारीलाई चाहिँ आत्मसम्मानपूर्वक कार्यस्थलमा चाहिँ काम गर्न चाहिँ वातावरण बनाइदिनु पर्यो। हामी यहाँ काम गर्न आएका छौँ, सेवा प्रवाह दिन आएका छौँ, तर सेवा प्रवाहको सिलसिलामा कर्मचारीमाथि यस्तो घटना घट्नु भनेको यसले चाहिँ कतै न कतै कर्मचारी जगतमा चाहिँ नराम्रो असर पर्न जान्छ सर।
अब कहिलेसम्म यो आन्दोलन जारी रहनेछ?
अब हाम्रो हिजो पनि वार्ता गर्ने पहल भएको थियो उताबाट, आजको डेट थियो वार्ता गर्नुपर्ने, तर उताबाट कुनै जनप्रतिनिधिज्यूहरूबाट कुनै किसिमको अहिलेसम्म पहल नभएकोले गर्दाखेरि हामी त्यहाँ वार्ताको कुराहरू अगाडि बढेको छैन यहाँको सङ्घर्ष समितिबाट त्यस्तो कुराहरू।
भनेपछि यो टुङ्गो नलागुन्जेलसम्म, माग पुरा नभएसम्म चाहिँ पेन डाउन,
अहिले त पेन डाउनकै अवस्था छ।
सम्पूर्ण कामकाज ठप्प।
हजुर, अहिले सेवा प्रवाह चाहिँ पुरै ठप्प भएको छ।
अब यसबाट त नागरिकलाई त असर परेको छ, सेवाबाट वञ्चित भएका होलान्, यसको नैतिक जिम्मेवारी कसले लिने सर?
हजुर, अब यसको नैतिक जिम्मेवारी चाहिँ सम्बन्धित पक्ष जहाँबाट घटना भएको छ यहाँको सबैजना जिम्मेवार छौँ होइन, जनप्रतिनिधिहरू सबै जिम्मेवार छौँ, हामी सबै कर्मचारी नै जिम्मेवार छौँ। अब सेवा प्रवाहमा चाहिँ यस्तो टाइपको अवरोध आउनु भनेको सबैजना जिम्मेवार छौँ।
अब कतिपय अवस्थामा कस्तो देखिएको हुन्छ भन्दाखेरि कर्मचारीहरू पनि अलिकता अटेरी गरिदिने, जनप्रतिनिधिहरूलाई पनि नमानिदिने, समयमा कार्यालय पनि नआइदिने, त्यस्तो छ।
यस्तो छ कि अब जनप्रतिनिधिलाई नमानिदिने भन्ने कुरो भन्दा पनि नि अब कस्तो भएको छ भने आजकल चाहिँ नगरपालिकाहरूमा कुनै पनि बजेट कार्यान्वयन गर्नु पर्दाखेरि जनप्रतिनिधि स्वयं नै ठेकेदार भएर आफै काम गर्नुहुन्छ, आफै फाइल लिएर हिँड्नुहुन्छ, अनि लास्टमा चाहिँ कर्मचारीलाई जबरजस्ती साइन गर्दै भन्नुहुन्छ, लेखाशाखामा बस्नुहुन्छ, भुक्तानी गर्दै भन्नुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब कर्मचारीले कुनै कुरो नहेरेपछि नदेखेपछि कसरी गर्नु, अनि गरेन भने यस्तो तनावपूर्ण अवस्थाहरू सिर्जना हुन्छ।